It's 7 a.m.
अहिले बिहानको 7 बज्यो।
बिहान 7 बजेको सूर्योदय समाचारमा स्वागत छ। म मुक्तिनाथ भूषाल। तपाई हाम्रो पात्रो तथा सूर्योदय fm.com.np मार्फत हामीलाई एकैसाथ संसारभरि सुनिरहनु भएको छ र समाचार सुरु गरौँ यस प्रसारणका मुख्य शीर्षकहरू। एमसीसी परियोजनामा सैन्य संलग्नता नभएको अमेरिकी दूतावासको दाबी, विकासका लागि पर्याप्त स्रोत नभएको अर्थमन्त्री खतिवडाको भनाई। न्याय दिन विलम्ब गर्न नहुने पूर्व प्रधान न्यायाधीश उपाध्यायको जोड, रेल चालक र सहचालकको योग्यता निर्धारण। अशान्तिका कारण इथियोपियाली विश्वविद्यालयबाट 35,000 विद्यार्थी विस्थापित र शहीद स्मारक लीगमा शीर्ष स्थानमा रहेको मच्छिन्द्र पराजित। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीसँग नेपाल भ्रमणमा रहनुभएका मित्र राष्ट्र जापानका parliamentary vice minister for foreign affairs Nakayama नोरिहातोले हिजो शिष्टाचार भेट गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा भएको सो भेटका अवसरमा दुई देशबीच विद्यमान सम्बन्ध, आपसी हित र चासोका विषयमा कुराकानी भएको राष्ट्रपतिको कार्यालयका प्रवक्ता हरिप्रसाद दाहालद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपाल भ्रमणमा रहनुभएका मित्र राष्ट्र जापानका पार्लियामेन्ट्री भाइस मिनिस्टर नोरिहातोले हिजो शिष्टाचार भेट गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटका क्रममा दुई देशबीचको सम्बन्ध, आपसी हित र चासोका विषयमा कुराकानी भएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। नेपाल भ्रमणमा रहनुभएका जापानका पार्लियामेन्ट्री भाइस मिनिस्टरसँग संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले हिजो साँझ भेटवार्ता गर्नुभएको छ। भेटवार्तामा नेपाल भ्रमण वर्षका अवसरमा बढीभन्दा बढी जापानी पर्यटकलाई नेपाल भ्रमण गराउने, नेपाल र जापानका बीचमा सिधा हवाई उडान बढाउने, नागरिक उड्डयनका क्षेत्रमा सहयोग बढाउने लगायत दुई देशबीच आपसी सम्बन्धबारे छलफल भएको थियो। नेपाल स्थित अमेरिकी दूतावासले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजनामा कुनै पनि सैन्य मामिला नरहेको प्रश्न पारेको छ। एमसीसीको विषयमा सत्तापक्ष नेपाल कम्युनिस्ट पार्टी नेकपा र प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस लगायत अन्य पार्टीका प्रभावकारी नेताहरूबाट विरोध भइरहेको बेला अमेरिकी दूतावासले हिजो विज्ञप्ति जारी गरी परियोजनामा सैन्य संलग्नता नरहेको जनाएको हो। दूतावासले सो परियोजना विशुद्ध रूपमा आर्थिक विकासमा केन्द्रित भएको जनाउँदै विद्युत लाइन निर्माण र सडकको स्तरोन्नति मार्फत आर्थिक विकासलाई सघाउने परियोजनाको लक्ष्य रहेको स्पष्ट पारेको छ। अमेरिकी कानुनले कुनै पनि एमसीसी परियोजनामा सैन्य संलग्नतालाई निषेधित गरेको छ। एमसीसीमा कुनै पनि सैन्य मामिला जोडिएको छैन। एमसीसीमा सहभागी हुनका लागि नेपालले कतै पनि सम्मिलित हुनु पर्दैन वा हस्ताक्षर गर्नु पर्दैन, विज्ञप्तिमा भनिएको छ। नेपालका प्रत्येक सरकार र प्रत्येक नेपाली राजनीतिक दलले सत्तामा छँदा आर्थिक विकासका लागि नेपालमा एमसीसी कम्प्याक्ट सम्पन्न गर्ने इच्छा व्यक्त गरेकाले अमेरिकाले यो परियोजना अगाडि बढाएको दूतावासको भनाइ छ। विज्ञप्तिमा भनिएको छ, यो 50 करोड डलर एक अनुदान हो जसमा कुनै स्वार्थ छैन, ब्याजदर छैन वा कुनै लुकेको प्रावधान छैन। नेपालले गर्नुपर्ने भनेको सहमति भइसकेका परियोजनाहरूमा उक्त रकम पारदर्शी रूपमा खर्च गर्न प्रतिबद्ध हुनु मात्र हो। प्रधानमन्त्री एवं सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीले सत्य निरूपण तथा मेलमिलाप आयोगमा पदाधिकारी चयन लगायतका विषयमा हिजो नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग छलफल गर्नुभएको छ। द्वन्द्वकालीन घटनालाई निरूपण गर्न सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा सहमतिका आधारमा पदाधिकारी चयन र ती आयोगमा यसअघि परेका उजुरी तथा मुद्दाका विषयमा छलफल भएको हो। प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार सूर्य थापाका अनुसार उहाँहरूबीच यी आयोग र समसामयिक विषयमा प्रधानमन्त्री निवास बालुवाटारमा गहन छलफल भएको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रतिनिधि सभाको यही माघ 6 गते बस्ने बैठकलाई नियमित गर्दै सोही बैठकबाट सभामुख निर्वाचनको प्रक्रिया प्रारम्भ गर्न माग गरेको छ। कांग्रेस संसदीय दलको हिजो बसेको बैठकले गत पुस 4 गतेबाट प्रारम्भ गर्न आह्वान गरिएको संसद अधिवेशन लगभग एक महिना बितिसक्दा पनि सभामुखको रिक्त पदको निर्वाचनलाई कारण देखाएर प्रतिनिधि सभा बैठक अवरुद्ध भइरहनु सत्तारूढ दलको कमजोरी भएको आरोप लगाएको छ। संविधानको धारा 91 को उपधारा 2 बमोजिम सभामुख र उपसभामुख फरक फरक दलको हुनुपर्ने संवैधानिक व्यवस्थामा कांग्रेस संसदीय दलको आफ्नो दृढता दोहोर्याउँदै सोही मुताबिक गर्न माग गरेको पार्टीका प्रमुख सचेतक बालकृष्ण खाँडले जानकारी दिनुभयो। कांग्रेस सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउवाको अध्यक्षतामा बसेको बैठकले लामो प्रक्रिया पार गर्दै नेपालको हितमा कार्यान्वयनको दिशामा अगाडि बढेको अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई तत्काल संसदबाट अनुमोदन गर्न समेत माग गरेको छ। साथै यो विषयमा केही सञ्चार माध्यमबाट पार्टी सभापति देउवा र अन्य कांग्रेसका कतिपय सांसद तथा नेताहरूबाट आएको भनिएको यस विरुद्धको अभिव्यक्ति भरमपूर्ण र कपोकल्पित रहेको कांग्रेसले स्पष्ट पारेको छ। यही माघ 9 गते हुन गइरहेको राष्ट्रिय सभा सदस्य निर्वाचनमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र संविधानको रक्षाका निम्ति कांग्रेसका उम्मेद्वारका पक्षमा मतदान गर्न अन्य राजनीतिक दल र मतदातालाई बैठकले आग्रह गर्ने निर्णय गरेको प्रमुख सचेतक खाँडले बताउनुभयो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले नेपालको विकासका लागि आन्तरिक स्रोत पर्याप्त नभएको बताउनु भएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय प्रदेश नम्बर 1 विराटनगरद्वारा हिजो आयोजित नेपाल सरकार र स्विजरल्यान्ड सरकारबीच द्विपक्षीय सम्झौता र हस्ताक्षर कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नागरिकको बढ्दो अपेक्षा पूरा गर्न वैदेशिक सहायता आवश्यक रहेको स्पष्ट पार्नुभयो। अर्थमन्त्री डाक्टर खतिवड़ाले मुलुक संघीयतामा गइसकेपछि तीनवटै सरकारको सेवा प्रवाहलाई वृद्धि गर्न आन्तरिक र बाह्य स्रोतको खोजी भइरहेको धारणा राख्दै देशलाई प्राप्त हुने वैदेशिक सहयोगबाट पूर्वाधार निर्माण र जनताको जीवनस्तर माथि उकास्न खर्च गरिनेछ भन्नुभयो। उहाँले वैदेशिक सहयोगलाई सरकारले भौतिक पूर्वाधारको विकासमा परिचालन गर्ने र यसबाट शिक्षा तथा स्वास्थ्य क्षेत्रमा पनि सुधार हुने भन्दै वैदेशिक सहयोगसँगै नेपालका प्रविधि क्षमता र ज्ञानमा पनि वृद्धि हुने विश्वास व्यक्त गर्नुभयो। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले वैदेशिक सहयोगले संविधान र संघीयता कार्यान्वयनमा मद्दत पुग्ने विचार व्यक्त गर्नुभयो। उहाँले संघीयता कार्यान्वयनमा तीनवटै सरकारबीच समन्वय भइरहेको स्पष्ट पार्दै स्विजरल्यान्ड सरकारबाट प्राप्त भएको यो सहयोगले प्रदेशको विकासमा कोसे ढुङ्गा साबित हुने बताउनुभयो। नेपालका लागि स्विजरल्यान्डका राजदूत एलिजाबेथ भन क्याप्लरले संघीयतालाई सफल बनाउन प्रदेश सरकार सफल हुनुपर्छ भन्दै नेपालको आर्थिक र सामाजिक विकासमा स्विजरल्यान्ड सरकारले सहयोग गरिरहने कुरामा जोड दिनुभयो। 4 वर्षका लागि स्विजरल्यान्ड सरकारबाट प्रदेश नम्बर 1 का प्राप्त हुने रु 1 अरब सहयोग कार्यक्रमको पत्रमा अर्थ मन्त्रालयका सहसचिव कृष्ण नेपाल र स्विजरल्यान्डका राजदूत क्याप्लरले हस्ताक्षर गर्नुभएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय कार्य समितिको पूर्ण बैठक यही माघ 17 गतेदेखि काठमाडौँमा बस्ने भएको छ। आगामी जेठमा हुने पार्टीको केन्द्रीय महाधिवेशनको तयारी सम्बन्धमा समेत छलफल हुने उक्त बैठकमा समान विचार भएका पार्टीसँगको एकता, समसामयिक राजनीतिक परिस्थितिको समीक्षा, पार्टीको भावी कार्यनीति र कार्यक्रम तय गरिने पार्टीका प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले जानकारी दिनुभयो। प्रत्येक 3 महिनामा बस्ने केन्द्रीय समितिको बैठकमा अध्यक्ष कमल थापाले समसामयिक राजनीतिक विषयमा प्रतिवेदन प्रस्तुत गर्नुहुनेछ भने बैठकमा सहभागी नेताले राजनीतिक प्रतिवेदन, टिप्पणी, सुझाव परिमार्जन गरिने जनाइएको छ। पूर्व प्रधान न्यायाधीश केदारनाथ उपाध्यायले सशस्त्र द्वन्द्वका पीडितलाई न्याय दिन विलम्ब गर्न नहुने बताउनु भएको छ। मुक्तिनाथ अधिकारी स्मृति प्रतिष्ठान र एमनेस्टी इन्टरनेसनलले नेपालको संयुक्त आयोजनामा मुक्तिनाथ अधिकारीको 18औं वार्षिक स्मृति दिवसका अवसरमा हिजो उहाँले पीडितले न्याय पाउने काममा विलम्ब हुँदै गएको हुँदा थप ढिलाइ गर्न नहुने बताउनुभयो। शान्ति प्रक्रियाका बाँकी काम पीडितलाई न्याय दिने काम ढिलाइ भइरहेको छ, विलम्ब हुँदै जाँदा झन समस्या बढ्दै जान्छ उहाँले भन्नुभयो। प्रारम्भमा ल्याइएको संक्रमणकालीन कानुन र हतारमा पदाधिकारी परिवर्तन गर्ने निर्णय सही थिएन। उहाँले जतिसक्दो छिटो पदाधिकारी ल्याएर कानुन संशोधन गरेर समाधान खोज्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय मानव अधिकार आयोगका सदस्य प्रकाश बस्तीले संक्रमणकालीन न्यायलाई ढिलाइ गर्न नहुने र छिटो न्याय निरूपणमा सरकारले ध्यान दिनुपर्ने बताउनुभयो। पूर्व सभामुख दमननाथ ढुङ्गानाले सशस्त्र द्वन्द्वमा भएका गैर न्यायिक हत्यामा संलग्न पक्षलाई कानुनको दायरामा ल्याई पीडितलाई न्याय दिनुपर्ने बताउनुभयो। नेपालमा रेल चालक र सहचालकको शैक्षिक योग्यता कम्तीमा माध्यमिक तह हुनुपर्ने भएको छ। रेलवे सेवा सञ्चालनका लागि सरकारले ल्याएको रेलवे विधेयकमा रेल चालक र सहचालकको शैक्षिक योग्यता कम्तीमा माध्यमिक तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्ने उल्लेख गरिएको हो। विधेयकको दफा 23 उपदफा 1 को कमा कम्तीमा माध्यमिक तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्ने उल्लेख छ। रेल चालकका लागि कम्तीमा कक्षा 12 वा सो सरहको अध्ययन गरेको हुनुपर्ने व्यवस्था रहेको विभागका महानिर्देशक बलराम मिश्रले बताउनुभयो। त्यस्तै नेपाल रेलवे बोर्डबाट मान्यता प्राप्त प्रशिक्षण संस्थाबाट रेल चलाउन योग्य भएको प्रमाणपत्र प्राप्त गरेको, रेल चालकको हकमा कम्तीमा 5 वर्ष सहचालकका रूपमा काम गरेको योग्यता तोकिएको छ। विधेयकमा चालक र सहचालक दुवैको न्यूनतम र अधिकतम उमेर समेत उल्लेख गरिएको छ। चालकका लागि 25 वर्ष र सहचालकका लागि 20 वर्ष पुग्नुपर्ने तथा 50 वर्ष नपुगेको हुनुपर्ने विधेयकमा उल्लेख गरिएको छ। कुनै पनि व्यक्तिले अनुमति नलिई रेल चलाउन पाइँदैन। अनुमति बिना चलाइएमा 6 महिनासम्म कैद र रु 50,000 सम्म जरिमाना हुने व्यवस्था रहेको छ। रेल चालक वा सहचालक अनुमति पत्र अरूलाई दिँदा पनि 6 महिनासम्म कैद र रु 50,000 सम्म जरिवाना हुने व्यवस्था गरिएको छ, उहाँले भन्नुभयो। विधेयकमा चालक र सहचालक दुवै हुन योग्य हुनुपर्ने व्यवस्था गरिएको छ। सो विधेयक अहिले राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिमा पठाउने तयारी भइरहेको छ। विधेयकले रेलको र यात्रुको सुरक्षाका विषयमा पनि उल्लेख गरेको महानिर्देशक मिश्रको भनाइ छ। रेल यात्राका क्रममा यात्रुलाई क्षति पुग्दा त्यसको क्षतिपूर्तिको व्यवस्था समेत विधेयकमा समेटिएको छ। रेलको सुरक्षाका लागि प्रहरी इकाइको व्यवस्था गर्न सकिनेछ। उहाँले भन्नुभयो, समग्रमा रेलको भविष्यसम्मको कल्पना विधेयकमा गरिएको छ। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले चुनौतीको विश्लेषण गरेर सुरक्षामा खटिन मातहतका सशस्त्र प्रहरी कर्मचारीलाई निर्देशन दिनुभएको छ। काठमाडौँको स्वयम्भूमा हिजो आयोजित एपीएफ कमान्ड तथा स्टाफ कोर्सको समापन समारोहमा उहाँले व्यावसायिक क्षमता प्रदर्शन गर्न समेत आग्रह गर्नुभयो। उहाँले देशभर खटिएका सशस्त्र प्रहरी कर्मचारीहरूलाई देश र जनताको सेवा, सुरक्षा, सहयोग एवं आपद विपदमा परेकाहरूको उद्धार कार्यमा व्यावसायिक ढङ्गले क्रियाशील रहन समेत निर्देशन दिनुभयो। सो अवसरमा सर्वोत्कृष्ट हुन सफल सशस्त्र प्रहरी नायब उपरीक्षक रामकृष्ण महर्जनलाई best command and staff course award प्रदान गरिएको थियो। यस्तै सशस्त्र प्रहरी उपरीक्षक किरण ढुङ्गानालाई बेस्ट रिसर्च अवार्ड प्रदान गरिएको थियो। कार्यक्रममा एफएफ कमान्ड तथा स्टाफ कलेज जर्नलको लोकार्पण गरिएको थियो। गत साल असोजबाट सुरु भएको 16 महिने उक्त कोर्सको हिजो समापन गरिएको छ। माघे संक्रान्ति मेलामा सुरक्षा दिएर फर्कने क्रममा दुर्घटनामा परी घाइते भएका प्रहरीलाई प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले हिजो अस्पतालमा पुगेर भेट गर्नुभएको छ। खनालले चितवन मेडिकल कलेज र पुरानो मेडिकल कलेजमा उपचार गराइरहेका घाइतेहरूलाई भेट्नुभएको हो। जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब उपरीक्षक एकनारायण कोइरालाका अनुसार चितवन मेडिकल कलेजमा 1 जना र पुरानो मेडिकल कलेजमा 14 जना घाइते प्रहरी उपचारार्थ रहेका छन्। उनीहरूको अवस्थाको बारेमा प्रत्यक्ष भेट गरी खनालले जानकारी लिनुभएको हो। सो क्रममा उहाँले उपचारमा संलग्न चिकित्सकसँग पनि भेट गर्नुभएको थियो। उहाँले उपचारमा कुनै कसुर बाँकी नराखी काम गर्न अस्पतालका चिकित्सकलाई अनुरोध गर्नुभएको कोइरालाले जानकारी दिनुभयो। कोइरालाका अनुसार घाइते मध्ये 3 जनाको अवस्था गम्भीर रहेको छ। दुर्घटनामा घाइते भएका अन्य 14 जना उपचारपछि घर फर्किएका छन्। पवित्र तीर्थस्थल देवघाट धाममा सुरक्षा दिएर फर्कँदै गरेको नेपाल प्रहरीको गाडी माघ 1 गते साँझ दासढुङ्गाको तनहुँतर्फ दुर्घटनामा परेको थियो। सो गाडी जिल्ला प्रहरी कार्यालय तनहुँतर्फ जाने क्रममा दुर्घटनामा परेको हो। घटनामा एकजना प्रहरी जवानको मृत्यु भएको थियो। झापाको कन्काई नगरपालिकाबाट प्रहरीले लागु औषध ब्राउन सुगरसहित 2 जनालाई पक्राउ गरेको छ। कन्काई 3बाट विशेष सूचनाको आधारमा लागु औषध नियन्त्रण ब्युरो काँकडभिट्टा र इलाका प्रहरी कार्यालय सुरुङबाट खटिएको प्रहरी टोलीले बिहिबार सुरुङ्गाकै एक होटलमा बसेका मोरङ उर्लाबारी नगरपालिका 1 का 25 वर्षीय नितेन कार्की र बिर्तामोड नगरपालिका 3 का 39 वर्षीय राजन प्रसाद उप्रेतीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। प्रहरीले उनीहरूको साथबाट 35 ग्राम ब्राउन सुगर बरामद गरेको हो। पक्राउ परेका दुवैजना इलाका प्रहरी कार्यालय अनारमनीमा राखी थप अनुसन्धान भइरहेको छ। काठमाडौँ उपत्यकाका विभिन्न 8 चोकमा ट्राफिक बत्ती सञ्चालनमा आएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखा र सडक विभागको समन्वयमा लामो समयदेखि बन्द रहेका उपत्यकाका 8 चोकमा ट्राफिक बत्ती सञ्चालनमा आएको हो। महानगरीय ट्राफिकका प्रहरी महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भीमप्रसाद ढकालले पुतली सडक, पद्मोदय मोड, सिंहदरबार, पुरानो बानेश्वर, नयाँ बानेश्वर, तिनकुने गौशाला र ललितपुरको महापालमा ट्राफिक लाइट पुनः सञ्चालनमा ल्याइएको जानकारी दिनुभयो। उपत्यकाको ट्राफिक व्यवस्थापन तथा सवारी दुर्घटना न्यूनीकरणमा ट्राफिक बत्ती जडानले सहयोग पुग्ने महाशाखा प्रमुख ढकालको भनाइ छ। नेपालमा पहिलो पटक विक्रमसम्म 2023मा सिंहदरबार र राजदरबारको दक्षिणी ढोका सुनधारा र नयाँ सडकमा ट्राफिक बत्ती जडान गरिएको थियो। त्यसपछि जापान सरकारको सहयोगमा विक्रमसम्म 2058मा ट्राफिक बत्ती जडान गरिए पनि पछिल्लो समय बिग्रिएको थियो। नेपाल प्रज्ञा प्रतिष्ठान र युवा परिषदको आयोजनामा माघ 15 र 16 गते राष्ट्रिय गजल महोत्सव हुने भएको छ। महोत्सवमा सातै प्रदेशबाट युवा गजलकारहरूको सहभागिता रहनेछ। अग्रज गजलकार अतिथिका रूपमा सहभागी हुनेछन्। उद्घाटन सत्रमा करिब 1400 जना गजलप्रेमीको र गोष्ठी सत्रमा 300 गजलकार, गजल विज्ञ र समीक्षकहरूको सहभागिता रहने प्राज्ञ डाक्टर देवी नेपालले जानकारी दिनुभयो। महोत्सवका लागि 55 सदस्यीय तयारी समिति गठन गरिएको छ। तयारी समितिको विस्तारित बैठकबाट कार्यक्रमको स्वरूप तयार पारिएको छ। कार्यक्रमको तयारीका लागि समितिका सबै सदस्य सक्रिय भइसकेको नेपालले बताउनुभयो। महोत्सवमा प्रतिष्ठानबाट प्रकाशित प्रज्ञा आधुनिक नेपाली गजल र प्रज्ञा नेपाली बाल गजल दुई कृतिको विमोचन गर्ने कार्यक्रम रहेको छ। साथै प्रदेशका गजलकारहरूको गजल वाचन, वरिष्ठ गायकबाट गजल गायन, गजल सम्बन्धी कार्यपत्रको प्रस्तुति गरिनेछ। गजल सम्बन्धी बहस, गजल सम्बन्धी सातै प्रदेशको प्रतिवेदन प्रस्तुति, अग्रज गजलकारको गजल वाचन र महोत्सव घोषणापत्र जारी गरिनेछ। अनेरासबीले हाम्रो स्कुल हाम्रो राम्रो स्कुल अभियान सञ्चालन गर्ने भएको छ। अनेरासबी र अनेरासबी क्रान्तिकारीको एकतापछि बनेको अनेरासबीको पहिलो बैठकले विद्यालय शिक्षालाई प्रभावकारी बनाउन विभिन्न अभियान सञ्चालन गर्ने निर्णय गरेको हो। सार्वजनिक शिक्षाको सबलीकरण बिना शिक्षाको परिणाममुखी नतिजा दिन नसक्ने अनेरासबीको ठहर छ। अनेरासबीका नेता आरसी लामिछानेले शैक्षिक विकास बिना राष्ट्रको विकास सम्भव नरहेको भन्दै विद्यालय शिक्षाको सुधारका लागि अनेरासबीले अभियान सञ्चालन गर्न लागेको जानकारी दिनुभयो। विद्यालय शिक्षा उच्च शिक्षाको जग हो उहाँले भन्नुभयो। विद्यालय शिक्षालाई मजबुत बनाउन नसकेसम्म उच्च शिक्षा सबल बन्न सक्दैन। उहाँले भौतिक विकासलाई मात्र विकास सम्झने मानसिकता नहटाएसम्म समग्र विकासले गति लिन नसक्ने बताउनुभयो। हामी राजनीतिक लडाईँको अन्त्य गरी अब आर्थिक क्रान्तिमा होमिएका छौँ उहाँले भन्नुभयो। शिक्षा सबै क्षेत्रलाई व्यवस्थित गर्ने माध्यम हो, यसको विकास अपरिहार्य रहेको छ। महोत्तरी जिल्लाको सदरमुकाम जलेश्वरमा हिजो दिउँसो स्नान गृहमा डुबेर एक दुधे बालिकाको मृत्यु भएको छ। मृत्यु हुनेमा जलेश्वर नगरपालिका 1 बस्ने रोशन कुमार शाहकी छोरी 1 वर्षीय आकृति शाह रहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक माधव प्रसाद बुढाथोकीले बताउनुभयो। आफ्नै घरमा खेलिरहेकी बालिका शाह खेल्दा खेल्दै अचानक घरसँगै रहेको बाथरुममा पसेपछि बाथरुममा राखिएको पानी भरेको बाटामा डुबेर उनको मृत्यु भएको प्रहरी नायब उपरीक्षक बुढाथोकीले बताउनुभयो। साहुको दबाव र चक्रवृद्धि ब्याज तिर्न नसकेपछि चन्द्रागिरी नगरपालिका 4 थानकोटका 37 वर्षीय विनय लामिछाने बच्चासहित त्रिशुली नदीमा हाम फाल्न पुगेको तथ्य खुलेको छ। विनय र 27 वर्षीय श्रीमती जमुना रेग्मीले 2 वर्षीय र 6 महिनाको छोरा लिएर बेनीघाट रोराङ गाउँपालिकामा पर्ने बाँदरे नजिकै त्रिशुली नदीमा बिहिबार साँझ हाम फालेको प्रहरीले जनाएको छ। हाम फालेको देखेपछि स्थानीयवासीले विनयलाई जीवितै उद्धार गरेका थिए। उहाँकी श्रीमतीको भने निधन भइसकेको थियो। छोराहरू भने अझैसम्म फेला परेका छैनन्। नदी धमिलो भएको र पानी परिरहेकोले खोजीमा समस्या आइरहेको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिनुभयो। घाइते अवस्थामा रहेका विनयको प्राथमिक स्वास्थ्य केन्द्र गजुरीमा उपचार भइरहेको छ। चन्द्रागिरी नगरपालिका 4 थानकोटमा बसोबास गर्दै आएको परिवार चर्को ब्याज तिर्न नसकेपछि आत्महत्याको निर्णयमा पुगेको जमुनाले आफ्नो अङ्ग्रेजी नाम उल्टो बनाएर फेसबुकमा लेखेको स्ट्याटसमा उल्लेख गरिएको छ। जमुनाका दाजु धादिङको गल्छी गाउँपालिका 3 का वडाध्यक्ष कपिल रेग्मीको परिवारलाई सानो छोराको पास्नीमा आउँदै गरेको खबर गरेर त्यो परिवार सिधै बेनीघाट पुगेको थियो। विनयको घरमा ऋणका कारण आफूहरूले आत्महत्यालाई नै अन्तिम विकल्पका रूपमा रोजेको सुसाइड नोट भेटिएको प्रहरीले जनाएको छ। विनयले सेयर लगानी गर्न विभिन्न व्यक्तिबाट मिटर ब्याजमा करिब रु 1 करोड 50 लाख ऋण लिएको सुसाइड नोटबाट पत्ता लागेको जिल्ला प्रहरीले जनाएको छ। विनयलाई आत्महत्या दुरुत्साहनमा मुद्दा चलाउने तयारी भइरहेको प्रहरी उपरीक्षक रेग्मीले बताउनुभयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सेवाग्राहीसँग घुस लिएको आरोपमा पशु सेवा विभाग हरिहर भवन ललितपुरका लेखा अधिकृत रमेश कार्की विरुद्ध हिजो विशेष अदालतमा मुद्दा दायर गरेको छ। लुलु मिडिया एन्ड पब्लिकेसन प्रणालीले विभागको सूचना पत्रिका प्रकाशित गरेपछि रकम भुक्तानी दिने क्रममा निजले सेवाग्राहीसँग रु 8,500 घुस लिएको आयोगले आरोप लगाएको छ। लेखा अधिकृत कार्की विरुद्ध घुस रकम बराबर बिगो माग गर्दै आरोप पत्र दायर गरिएको आयोगले जनाएको छ। यसैगरी धरौटी रकम फिर्ता दिने प्रयोजनका लागि रु 2000 घुस लिएको आरोपमा आयोगले रूपन्देही जिल्ला अदालतमा कार्यरत नासु बुद्धि प्रकाश नेउपाने र लेखापाल विनोद शर्मा विरुद्ध पनि मुद्दा दायर गरेको छ। धरौटी रकम फिर्ता गर्ने क्रममा निजहरूले सेवाग्राहीसँग 2000 घुस लिएको आयोगले आरोप लगाएको छ। प्रदेश नम्बर 5 सरकारले सञ्चालन गरेको मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम बाँकेमा प्रभावकारी देखिएको छ। अति गरिब विपन्न परिवार, मधेसी मुस्लिम महिला, बालबालिका, एकल महिला, शिक्षामा पछि परेका समुदाय र व्यक्तिको लागि आय आर्जन, शिक्षा र अति आवश्यकीय सहयोगका लागि मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम सञ्चालन भएको कार्यक्रमका सहजकर्ता केशव चालिसेले जानकारी दिनुभयो। उहाँका अनुसार अति गरिब, विपन्न र आर्थिक रूपले पछाडि परेका परिवारलाई प्रत्यक्ष सहयोग हुने गरी कार्यक्रम सञ्चालन गरिएको छ। यो वर्ष पनि गत वर्षका कार्यक्रमलाई निरन्तरता दिँदै केही थप गरिनेछ। गत वर्ष बाँकेका 3 गाउँपालिकामा सञ्चालन भएकोमा यो वर्षदेखि सबै गाउँपालिकामा मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम सञ्चालन भएको छ। कार्यक्रम अन्तर्गत बेरोजगार महिलालाई सिपमूलक तालिम, कृषकलाई बिउ, अपाङ्गता भएका व्यक्तिलाई सहायता सामग्री र सामुदायिक विद्यालयमा अध्ययनरत बालबालिकालाई झोला वितरण गरिएको मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमका सहजकर्ता चालिसेले जानकारी दिनुभयो। वर्षाका कारण गुल्मीको रुरु महोत्सव बिहिबार र शुक्रबार दिनभर प्रभावित बनेको छ। वर्षाले बिहिबार राति रिडी खोलामा बाढी आएसँगै महोत्सवका लागि बगर छेउमा निर्माण गरिएका 34वटा होटलमा अस्थायी टहरामा बाढी पसेकोले व्यवसायी विस्थापितमा परेका हुन्। हिजो बिहान स्थानीयवासी नेपाल प्रहरी सशस्त्र प्रहरीको सहयोगमा विस्थापित होटल व्यवसायीका सामग्री सुरक्षित स्थानमा सारिएको थियो। बाढी आएसँगै खोलामा वारपार गर्नका लागि बनाइएको काठको अस्थायी फड्के समेत बगाइदिएको थियो। माघे संक्रान्ति मेलालाई लक्षित गरी गुल्मी उद्योग वाणिज्य सङ्घ रिडी शाखा र रुरु फ्रेन्ड्स क्लबको संयुक्त आयोजनामा रुरु क्षेत्र गाउँपालिका अन्तर्गत रिडीमा मङ्गलबारदेखि माघ 9 गतेसम्मका लागि सो महोत्सवको आयोजना गरिएको थियो। वर्षाले महोत्सव प्रभावित बनेपछि महोत्सव आयोजक समितिको हिजो बसेको बैठकले थप 2 दिन समयावधि बढाउने तयारी गरिरहेको महोत्सवका मूल आयोजक समितिका निर्देशक हिमाल श्रेष्ठले जानकारी दिनुभएको छ। नेपालमा पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले देशैभर बदलीसँगै वर्षा र उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात भएको छ। उक्त मौसमी प्रणालीका कारण देशका अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा तथा उच्च पहाडी तथा हिमाली भेगमा हल्कादेखि मध्यम हिमपात भएको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसमविद सजिना शाक्यका अनुसार पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले हिजो देशका अधिकांश स्थानमा वर्षा भइरहेको हो। आजदेखि मौसममा क्रमिक सुधार आउने उहाँको भनाइ छ। महाशाखाले आगामी 24 घण्टाका लागि चेतावनीयुक्त विशेष बुलेटिन जारी गर्दै मध्य र पश्चिमका उच्च पहाडी तथा हिमाली भेगका धेरै स्थानमा भारी हिमपातको सम्भावना रहेकाले सतर्कता अपनाउन अनुरोध गरेको छ। सूर्योदय समाचारमा अब भने जिल्लाभित्रको खबर। जिल्लाको सदरमुकाम सन्धिखर्क र चुत्राबेसी बजारको बीचमा बगिरहेको बाँगी खोला दिन प्रतिदिन दुर्गन्धित हुँदै गएको छ। यसै विषयमा केन्द्रित भई तयार पारिएको रिपोर्ट अबको पालोमा। अर्घाखाँचीको सदरमुकाम सन्धिखर्क र चुत्राबेसी बजारको बीचमा रहेको बाँगी खोला स्थानीयको अतिक्रमणले गर्दा साँगुरिँदै जानुको साथै दुर्गन्धित बन्दै गएको छ। जिल्लाको अर्घा तथा बाँगी स्थानदेखि उत्पत्ति भएको यो खोला रिडी, कालीगण्डकी, नारायणी हुँदै महासागरसम्म पुग्ने गर्दछ। बाँगी खोलामा स्नान गरियो भने बाँचुन्जेल आनन्द आउने र मृत्यु पश्चात स्वर्गमा बास पाउने स्थानीयहरूमा जनविश्वास रही आएको छ। सहरका घरहरूबाट निस्कने फोहोरका साथै ढलहरू समेत बाँगी खोलामा मिसिएकाले खोलामा स्नान गर्ने त के, दुर्गन्धका कारणले वरपर उभिन समेत मुस्किल बन्दै गएको छ।
हामीले देखिरहेको ठाउँको तलपट्टि खानेपानीको मुहान पनि छ। अब यसरी कुलाको आकारमा लगेर खानेपानीको मुहानको नजिक लगेर खोलो हालिएको छ। खोलो साँगुरिएर कुलाको र नालीको एउटा प्रकार मात्रै बनाएको छ। यो खोलो एकदम अशुद्ध पानी पिउने ढल निकास लगेर खानेपानीकै मुहानबाट पछाडि कटाइएको अवस्थाले गर्दा खानेपानीकै कारणले गर्दा सर्वसाधारण सन्धिखर्कवासीहरू बिमारी पर्ने हुन् कि भन्ने हामीलाई चाहिँ चिन्ता लागिरहेको छ।
सहरी पूर्वाधारका लागि आवश्यक पर्ने आधारहरू निर्माण गरेर सहरको विकास गर्नुपर्ने हुन्छ। खेतीयोग्य जमिनको खण्डीकरण र प्लटिङका कारण वर्षाको समय भयावह रूपमा उर्लने बाँगी खोलालाई खुम्चाएर हाल खोल्सो बनाइँदा पर्यावरणमा समेत गम्भीर असर पुगेको देखिन्छ। बसोबास गर्ने क्षेत्रमा पानीको बहाव बढ्दा खोला ओभरफ्लो हुने भएका कारण समेत ढल निकासको व्यवस्था गर्न जरुरी रहेको छ। प्रकोप एक्कासी आउने र रोकथाम गर्न असहज हुने भएका कारण स्थानीय तथा प्रदेश सरकारले बेलैमा सावधानी अपनाउँदा जनधनको क्षति न्यूनीकरण गर्न सकिने देखिन्छ। खोला अतिक्रमण हुँदै जाँदा र खोला साँगुरिँदै जाँदा पानीको बहाव बस्तीभित्र पस्ने खतरा रहेको छ। यस्तो अवस्थामा वर्षातका बेला भद्री खोलो तथा घोचे खोलो समेत बाँगी खोलामा मिसिँदा बाढीले थप धनजनको समेत क्षति गर्ने खतरा रहेको छ। बाँगी खोला विगतदेखि नै दुर्गन्धित र अतिक्रमण भइरहेकोले यसलाई व्यवस्थित र सरसफाई गर्ने कार्यमा आफूहरू लागि परेको सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भूषालले बताउनु भएको छ।
हामीहरू जनप्रतिनिधि चुनेर आइसकेपछि हाम्रो यो अफिसभित्र पसेपछि पहिलो अभियान भनेको बाँई खोला, घोचा खोला, भद्री खोला सरसफाइ अभियान हामी सुरु गरेका थियौँ। प्रत्येक महिनाको लास्ट शनिबार बिहानदेखि हामी सुरु गरेका थियौँ हाम्रो आह्वानमा र त्यसमा नेपाल प्रहरी, नेपाल आर्मी लगायतका यहाँका विभिन्न सरसफाइ अभियानमा लागेका संस्थाहरूको साथमा हामीहरूले सुरु गरेका थियौँ र अहिले गएर धेरै सुध्रिएको छ। यसलाई व्यवस्थापन गर्न पुनः सरसफाइको माध्यमबाट नगरपालिकाबाट हुन सक्ने हामीहरूले केही रकमहरू पनि विनियोजन गरी त्यसको पूर्ण सरसफाइको लागि र स्वच्छ पानी यहाँको जनतालाई पिउनको लागि पनि हामीहरू बाँई खोला सरसफाइ अभियानमा लागेका छौँ।
व्यवस्थित रूपमा सहरको निर्माण नहुँदा विभिन्न खाले दुर्घटनाहरू निम्तिएका विभिन्न उदाहरणहरू रहेका छन्। समुन्नत सहर विकासका लागि सम्बन्धित निकायले सहरभित्र आवश्यक पर्ने सार्वजनिक शौचालय, खानेपानी, सडक जस्ता आधारभूत कुराहरूको निर्माण गर्नुपर्ने हुन्छ। स्थानीयहरूले पनि यसैगरी प्रशस्त खुल्ला ठाउँ, प्राकृतिक नदीनालाहरूको बहाव र सार्वजनिक स्थलहरूको संरक्षण सम्वर्धनमा पनि योगदान पुर्याउनु पर्ने हुन्छ। जमिनको जथाभावी खण्डीकरण र प्लटिङका कारण कृषि क्षेत्रको ह्रास हुँदै गइरहेको छ, जसले गर्दा खाद्यान्न लगायतका वस्तुहरूको उत्पादनमा कमी हुँदै गएको छ। सन्धिखर्क चुत्राबेसी बजारलाई एउटा सफा, सभ्य तथा सुरक्षित सहर बनाउनेतर्फ सन्धिखर्क नगरपालिकाले विशेष ध्यान दिनुपर्ने जरुरी देखिन्छ। मुक्तिनाथ भूषाल, अर्घाखाँची। सामुदायिक विद्यालयमा गणित र विज्ञान विषयको नतिजा सुधार 52 दिने अभिमुखीकरण कार्यक्रम सन्धिखर्कमा सम्पन्न भएको छ। सामाजिक विकास डिभिजन कार्यालय कपिलवस्तुको आयोजनामा भएको कार्यक्रमलाई जिल्ला समन्वय समितिका प्रमुख पीताम्बर शर्माले उद्घाटन गर्नुभएको थियो। कार्यक्रम सामाजिक विकास डिभिजन कार्यालयका प्रमुख नरेन्द्र बहादुर बेलबासेको अध्यक्षता र सामाजिक विकास मन्त्रालयका शाखा अधिकृत हरि अर्यालको सञ्चालनमा उद्घाटन सत्र सम्पन्न भएको बुझिएको छ। जिल्ला अदालत अर्घाखाँचीले 2 वर्षीय बालिकालाई जबरजस्ती करणी गर्ने एक व्यक्तिलाई जन्मकैद सजाय सुनाएको छ। अदालतले सिद्धगङ्गा नगरपालिका वडा नम्बर 12 पत्थरकोटकी 2 वर्षीय बालिकालाई गत असार 3 गते जबरजस्ती करणी गर्ने नागा भन्ने टेकबहादुर पुनलाई जन्मकैद सजाय सुनाएको हो। सूर्योदय समाचारमा बेला भएको छ अन्तर्राष्ट्रिय समाचारको। इथियोपियामा जारी अशान्तिका कारण विभिन्न विश्वविद्यालयबाट 35,000 विद्यार्थीले अध्ययनका लागि अनुकूल नभएको भन्दै अन्यत्र गएका अफ्रिकी राष्ट्र इथियोपियाको शिक्षा मन्त्रालयले जनाएको छ। विश्वविद्यालयमा हुने राजनीतिक गतिविधिका कारण उनीहरूले अध्ययनका लागि अन्यत्र गएका सम्बद्ध अधिकारीले बताएका र यसका लागि मन्त्रालय स्तरबाट सुधारका काम सुरु गरिएको विज्ञान तथा उच्च शिक्षा मन्त्रालयले जनाएको छ। विश्वविद्यालयले आफू मातहतका विद्यार्थी तथा कर्मचारीलाई अध्ययनमा अवरोध पुर्याएको भन्दै कारबाही सुरु भएको जनाएका छन्। मन्त्रालयका अनुसार सुधारका लागि 40 शिक्षक तथा 640 विद्यार्थीलाई कारबाहीको दायरामा ल्याइएको छ र विस्थापित विद्यार्थीलाई पुनः विद्यालयमा फर्काउन पहल थालेको पनि बताइएको छ। सन् 2019 को नोभेम्बरदेखि विश्वविद्यालयमा भएका प्रदर्शन र हिंसाका कारण कम्तीमा एक दर्जन विद्यार्थीको मृत्यु भएको छ भने दर्जनौं विद्यार्थी घाइते भएका छन्। विश्वविद्यालयमा हिंसा फैलिनुको मुख्य कारण त्यहाँको जातीय तथा धार्मिक भिन्नताका आधारमा हुने विभेद रहेको बताइएको छ। सूर्योदय समाचारमा अब पालो भएको छ खेल समाचारको। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत हिजोको खेलमा लिगको शीर्ष स्थानमा रहेको मच्छिन्द्र क्लब पराजित भएको छ। 7 दोबाटो स्थित अखिल नेपाल फुटबल संघ एन्फा कम्प्लेक्समा भएको खेलमा मच्छिन्द्र हिमालयन शेर्पा क्लबसँग 2-0 गोलले हारेको हो। लिगमा मच्छिन्द्रको पहिलो हार तथा हिमालयनको पहिलो जित हो। हिमालयन शेर्पाले खेलको पहिलो मिनटमा नै गोलको अग्रता लिएको थियो। मच्छिन्द्रका पिटर सेगुनले बल आफ्ना गोलकिपरलाई पास दिन खोज्दा आत्मघाती गोल भएको हो। मच्छिन्द्रका लागि अर्को गोल खेलको 20औं मिनटमा विजय श्रेष्ठले गर्नुभएको हो। उहाँले निरज बस्नेतको फ्री किकमा हेड मार्फत गोल गर्नुभएको थियो। श्रेष्ठ खेलको म्यान अफ the match घोषित हुनुभयो। लिगको सातौं चरणको खेल हिजोदेखि सुरु भएको थियो। वर्षाले दशरथ रङ्गशाला हिलाम्य भएपछि खेल एन्पा कम्प्लेक्समा सार्नु परेको हो। हिमालयनले 7 खेलमा एउटामा जित, 2मा हार तथा 4मा बराबरी खेल्दै 7 अङ्क बटुलेको छ। हिमालयन लिगको 10औं स्थानमा रहेको छ। यस्तै मच्छिन्द्र 7 खेलमा 4मा जित, 1मा हार तथा 2 खेलमा बराबरी खेल्दै 13 अङ्कसहित लिगको दोस्रो स्थानमा रहेको छ। सूर्योदय समाचारको अन्त्यमा मुख्य खबर शीर्षक पुनः एकपटक। एमसीसी परियोजनामा सैन्य संलग्नता नभएको अमेरिकी दूतावासको दावी, विकासका लागि पर्याप्त स्रोत नभएको अर्थमन्त्री खतिवडाको भनाई। न्याय दिन विलम्ब गर्न नहुने पूर्व प्रधान न्यायाधीश उपाध्यायको जोड, रेल चालक र सहचालकको योग्यता निर्धारण। अशान्तिका कारण इथियोपियाली विश्वविद्यालयबाट 35,000 विद्यार्थी विस्थापित र शहीद स्मारक लिगमा शीर्ष स्थानमा रहेको मच्छिन्द्र पराजित। सूर्योदय समाचार अहिलेलाई सकियो। साँझ 7 बजे पुनः सूर्योदय समाचार लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म सुन्दै गर्नुहोला सूर्योदय एफएम। नमस्कार।